सुन्दर राप्ती, जहाँ हाम्रो जीवन, हाम्रो भविष्य, हाम्रो आशा बस्दछ। हाम्रा ससाना व्यवस्थाले बिस्तारै हाम्रो सुन्दर राप्तीलाई धमिलो बनाइरहेको छ। फोहोर प्लास्टिक, बन्द नाली, जथाभावी फोहोर र अस्वच्छ वातावरण। अब हामीले परिवर्तन ल्याउनै पर्छ। यही परिवर्तनलाई टेवा दिनको लागि राप्ती गाउँपालिकाले ल्याएको छ सरसफाइ डिजिटल अवार्ड, जहाँ यस छोटो भिडियोले सारा राप्तीवासीलाई प्रेरणाको स्रोत बन्न सक्छ।
गाउँपालिकामा चाहिँ लुम्बिनी प्रदेशको राजधानी यहाँ आइसकेपछि जनसङ्ख्या पनि एकदम तीव्र रूपमा वृद्धि भइरहेको छ। अनि त अब बसाइसराई गरेर आउँदाखेरि जनसङ्ख्या वृद्धि भएसँगै फोहोर मैला पनि एकदमै ठाउँ ठाउँमा हेर्दाखेरि जता हेरे फोहोरहरू देखिरहेको छ। अब त्यसलाई चाहिँ हामी सबै युवाहरू मिलेर एउटा अभियान चलाएर फोहोर मैला चाहिँ व्यवस्थापनमा लाग्दा कस्तो लाग्छ, के छ?
व्यवस्थापन गर्नु पर्यो। ठिक छ, हामी सबै युवाहरूद्वारा नै त्यो राप्ती गाउँपालिका सरसफाइ अभियान नै सुरु गरेर हामी सरसफाइ गर्नुपर्छ।
कुहिने फोहोरलाई चाहिँ हामीले कम्पोस्ट र मलद्वारा व्यवस्थापन गर्न सक्यो भनेपछि अब नकुहिने प्लास्टिक जाने फोहोरहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने त? अब त्यो पनि त
यहाँका प्लास्टिक जन्य फोहोरहरूलाई हामीले दुई किसिमले व्यवस्था गर्न सकिन्छ। एउटा रियुज हुनेलाई रियुज गर्ने र रियुज नहुनेलाई गाउँपालिकासँग समन्वय गरेर त्यसको व्यवस्था गर्न सकिन्छ।
यसमा के छ तपाईँहरूको धारणा?
हो, गर्नुपर्छ सर, हो, गर्नुपर्छ, गर्नुपर्छ।
ठिक छ नि? सबै मिल्न पर्यो।
सरसफाइ हो हाम्रो स्वास्थ्य, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति।
सरसफाइ हो हाम्रो स्वास्थ्य, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति।
गाउँ सहर टोला समाज नगर बस्तीको
सानो ठुलो धनी गरिब।
हामीले प्लास्टिक तथा बोतल जथाभावी फालिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो वातावरण दिन प्रतिदिन फोहोर भइरहेको हुन्छ। प्लास्टिक तथा बोतलबाट हामीलाई पुनः प्रयोग हुन सक्ने वस्तुहरू बनाउन सकिन्छ, जस्तै यहाँ विभिन्न वस्तुहरू बनाइएको छ। त्यसैगरी हामीले कम्पोस्ट मल बनाउनको लागि हाम्रै घर करैसाबारीमा सानो खाल्डो खनी त्यसमा हाम्रा घर भान्साबाट निस्किने कुहिने फोहोरलाई कम्पोस्ट मल बनाउने ठाउँमा राख्नुपर्दछ र त्यो खाडल भरिएपछि हामीले त्यसलाई राम्रोसँग बन्द गर्नुपर्छ र केही समयपछि हामीले त्यसलाई पुनः प्रयोग गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ कम्पोस्ट मलबाट उत्पादन भएको खेतीबालीहरू।